राष्ट्र बैंकले सार्वजनिक गरेको पुससम्मको तलब तथा ज्याला दर सूचाङ्क अनुसार उद्योग निर्माण र कृषि क्षेत्रमा काम गर्ने श्रमिकको ज्याला गत वर्षको तुलनामा 6 प्रतिशतले बढेको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
सरकारले साउनदेखि न्यूनतम पारिश्रमिक 19,550 रुपैयाँ कायम गरेपछि केही क्षेत्रका श्रमिकको तलबमा सुधार देखिएको हो। सबैभन्दा बढी वृद्धि थोक खुद्रा व्यापार तथा मोटरसाइकल मर्मत क्षेत्रमा 7.35% रहेको छ भने होटलमा 6.88 र कृषिमा 6.43 प्रतिशतले ज्याला बढेको छ। तर बजारमा वस्तु तथा सेवाको मूल्य उच्च रहँदा बढेको ज्यालाले पनि दैनिक आवश्यकता धान्न मुस्किल परेको मजदुर संगठनहरूको गुनासो छ। नेपालको श्रम बजारमा वार्षिक 5 लाख कामदार थपिँदा 7 लाख युवा विदेशिने तथ्यले चिन्ता थपेको छ। विज्ञहरू भन्छन्, बजार मूल्य अनुसार ज्याला नबढे श्रमिक पलायन अझै बढ्न सक्छ।